जय मसीह।
के नाम पर्यो हजुरको?
मेरो नाम दुर्जमान हो, दुर्जमान सुनुवार मुखिया।
दोजमा सुन्दर मुखिया। तपाईँले चाहिँ कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
हजुर, म चाहिँ अब 100 सालको मान्छे, अब 80-81 नै पुगिसकेँ।
81 वर्ष। अनि कस्तो हुनुहुन्छ? सबै ठिकै राम्रै हुनुहुन्छ?
हजुर ठिकै छ। आजसम्म त प्रभुले मलाई स्वास्थ्य दिनुभएको छ।
हजुर।
म काम गरिरहेको छु, म हेरचाह गरिरहेको छु,
81 वर्षमा यो तपाईँ चाहिँ काम गरिरहनु भएको छ है?
काम गरिरहेको छ। म त अचम्म लाग्छ, अरू जातबाट गर्दैन, अन्य जातमा गर्दैन, अन्य जातिले खिसी गर्छन्। प्रभुमा आउने भलाइ हो यो। डाँडामा बसेर सहर लुक्न सक्दैन, परमप्रभु भन्नुहुन्छ।
आमेन। अनि तपाईँ चाहिँ प्रभु येशूलाई सुरुमा पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो? पहिला कहाँ जन्मिनु भयो?
म चाहिँ पूर्वको खोटाङमा जन्मेको, स्कुल खोटाङमा जन्मेको, दिक्तेल खोटाङमा।
त्यहीँ हुर्किनु भयो?
मेरो घर त्यहीँ हो, त्यहीँ हुर्केँ, त्यहीँ बढेँ। पछि बढेर भागेर हिँड्दा नि यताउता देख्दा नि क्रिस्चियन धर्म आऊ आऊ भन्थे। अनि कामीको धर्म सार्की धर्म खानु हुँदैन, छोएको खानु हुँदैन भन्थे।
तपाईँलाई?
अनि मैले पनि त्यसो भन्दा यहाँ आमा कोही पस्नु दिनु हुँदैन क्रिस्चियनहरू यहाँ भन्थेँ मेरो आमा बाउलाई। अनि पछि 40 वर्षको उमेरसम्म बुढो कन्या बसेँ म।
40 वर्ष बिहे गर्नु भएन हजुरले?
हजुर, 40 वर्षमा गरेँ।
किन? मान्छे केटी पाउनु भएन कि?
होइन, नपाउने होइन, मैले मसँग त धेरैजना वरिपरि आउँथ्यो, राम्रो दाजुभाइ भनेर बोलाए म बोल्ने। जब इत्रौली कुरा हाँसौलो कुरा गर्छ भने म त्यस्तो बुझ्दिनँ, बङ्गै हिर्काएर खेल्छु म।
त्यस्तो रिस उठ्ने?
त्यस्तो रिस उठ्थ्यो मलाई। अनि पछि 40 वर्षको बुढा मान्छे, 40को बुढा हुँदा म त्यसै बिहा गर्नु पऱ्यो।
किन अब अनि के बिहे गर्ने मन लाग्यो कि के भयो?
अब बिहे गर्ने मन पनि लाग्यो, समय आएको रहेछ नि त्यो बेला है।
त्यो बेला प्रभु येशूलाई पाउनु भएको थिएन?
पाएको छैन, सुनेको मात्रै, छोएको खानु हुँदैन भन्थे, आउनु हुँदैन घरभित्र भन्थे। अनि म त्यसो भन्दै हिँड्थेँ। अनि मैले 40 वर्षको उमेरमा म बिहा गरेँ।
हजुर।
अनि मेरो छोरीहरू जन्मे दुई तिनजना, एउटा छोरा अनि दुईजना जति छोरी जन्मिसकेपछि त्यो आमा कक्रा कुक्रुक पऱ्यो।
के भयो आमा हजुरलाई?
खुट्टा त्यो हात नचल्ने, खुट्टा नचल्ने 3 वर्ष। अब भन्नुहुन्छ भने यस्तै यस्तै, यो पनि खोल्दैन, यो पनि पसार्दैन, अनि यो पनि पसार्दैन, ढुङ्गा मुढा जस्तो खुवाउनु पर्ने, साफ गर्नुपर्ने, त्यस्तो थियो मेरो श्रीमती।
ओहो। हजुर हजुर।
अनि हामी चाहिँ ढ्याङ्ग्रो बजाउँथ्यौँ, ढोल बजाउँथ्यौँ, पूजा गर्थ्यौँ, भाले भाँस पऱ्यो पाटी बोका ल्याऊ भन्थे, दिन्थ्यौँ हामी। खायो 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 गयो, मेरो बिमारी त्यस्तोको त्यस्तै छ, निको भएन।
निको भएन?
अनि अचम्म 3 वर्ष, 3 वर्ष उहाँ त्यस्तै पूर्वको खोटाङ दिक्तेलमा मेरो घर उतै हो गाउँ।
कति वर्षसम्म चाहिँ उहाँ त्यस्तो हुनुभयो? 3 वर्षसम्म हात खुट्टा उहाँको एकै ठाउँमा?
अनि म त्यहाँबाट हिँडेँ, म कम्ती भएर हिँडेँ, दुखिया भएर हिँडेछु नि, चट्टै हिँडेँ, खर्चपात सबै सक्यो, नाङ्गो भइसकेँ।
हजुर।
कहाँ गएको गएको हामीलाई परमेश्वरले यहाँ चुनेर यहाँ डोर्याउनु भएको रहेछ। मलाई प्रभुले डोराएर राखेको व्यक्ति म यहाँ, कसैले मलाई केही गर्नु सक्दैन, केही पनि भन्नु सक्दैन।
यहाँ यो एरियामा?
यहाँ हो नि।
हो हो हो, सही कुरा।
अहिले म रेखदेख गरेर बस्छु यत्रो, म यस्तै 81 वर्षको बुढा भए पनि होइन, धेरै राम्रो सुने आएपछि
कसले सुनाउनु भयो हजुरलाई?
जो त छ त्यो बेला सुनाउने सुने पनि मेरो ससुरालीहरू पनि गएको थियो, ऊ त्यो कलङ्कीको चलम चर्चमा गएको थियो मेरो ससुरालीहरू। अनि आओ आओ ज्वाइँ आओ न है त, सार्कीको धर्म सानो जातिको धर्ममा आउँदिनँ, छोएको खानु हुँदैन, तपाईँले छोएको खानु हुँदैन भनेर मेरो ससुराललाई। अनि मैले गल्ती बोल्दो रहेछ, तर माफ मैले जानेर बोलेको त होइन है।
ओहो।
अनि त्यहाँदेखि एक दिन त 50 साल भदौमा घरकोमा बस्थ्यौँ, घरकोदेखि ल्याएर यो पुलिस चौकी छ नि, पुलिस चौकीको मुनि भित्र मेरो ससुराली।
हजुर।
अनि त्यहाँ लगेपछि 50 साल भदौमा अनि मेरो बाजे ससुराहरू बजै साथीहरू अनि बसिराखेको त्यहाँ लगेर ब्रङ्ग पारेर ल जिउँदो मुर्दा भने यस्तो बल्ने माफ पाऊँ है, जिउँदो मुर्दा मरे मऱ्यो भने गल्लीमा लगेर फाल्छु तँलाई र हिँड्छु।
हजुर।
मान्छेलाई मऱ्यो भने गल्लीमा फालेर हिँड्नु पाइँदो रहेछ? पाइँदैन। हँ, मान्छेलाई कसले काटेर हिँड्छ, च्वाट्टै भन्छ, च्वाट्टै काटेर हिँड्नु पाइन्छ, जेलमा परिन्छ। अनि परिने रहेछ मैले विचार गर्दा। अहिले गल्ती बोल्दो रहेछौँ हामी, माफ पाऊँ प्रभुबाट पनि, सबै मान्छेबाट सुन्नेले पनि। अनि त्यहाँदेखि मेरो श्रीमती त्यस्तो भएर बसेपछि दुःख भएर बसेको। अनि त्यहाँ जोइ जोइ तपाईँको परिवार राम्रो हुन्छ, के राम्रो हुन्छ, भाले काटेँ, बोका काटेँ, पाटी काटेँ, हाँस बरेवा बोका हरेक काटेर खाइसक्यो, खाएर गयो जस्तोको त्यस्तै छ।
म नाङ्गो भइसकेँ, नाङ्गो पनि भइसक्यो नि, अब सकिसक्यो पैसाहरू। अनि यहाँ गोबाजुले निको पार्छ भने जाउलो खेलमा धामे गरेर एक महिना धाएपछि छोपेर झर्ने पनि सबै झऱ्यो, गुबाजु भन्छ त्यो नेवारको चाहिँ। जाउलो खेलमा मलाई त भक्कै धकाल्यो एक महिनामा त्यसरी उसको अगाडि ढलेपछि। अनि मलाई कस्तो आगो बढ्यो, अब मैले ज्यान छाडेँ, हजुरको ज्यान छाडेँ। अब ढुङ्गा पाए ढुङ्गा लिन्छु, डन्ठाले पाए डन्ठाले दिन्छु उसलाई। अब ज्यान छाडेपछि अनि मैले मुख चलाएँ, तपाईँले जाति पार्छ भने लिएको हो, बिहान पनि 5 बजे पैसा चामल लगेर जानुपर्ने, बेलुकाको 5 बजे लगेर जानुपर्ने, दुई फेर दिनु। अनि यत्रो त खर्चमा मेरो वापस हुनुपर्छ, तपाईँले निको पार्छ भनेर लिएको यहाँ मैले, अबदेखि उपरान्त लिन्न भने फरक्क फर्काएर ढोकेर रिसेर अनि पुरा उहीँ गर्कोमा बस्छौँ, इमाटोलमा बस्छौँ। अनि इमाटोलदेखि अन्त ससुरालीकोमा अनि फेरि आऊ भनेर बोलाएर गयौँ। 50 साल भदौमा गएको, यस्तै कोक्रो बोकेर अन्त फ्याँकेँ भने नि, मैले अगाडि फ्याँकिदिएँ भने नि हो त्यति बेला। अनि मेरो बज्यै साथीले के भन्नु, जाति हुन्छ ज्वाइँ, के जाति हुन्छ, सबै सिरिकुरी सक्यो मेरो, के जाति हुन्छ, जाति हुन्छ जाति भने 9जना छोरी मान्छे रहेछ, 9जना छोरा मान्छे रहेछ, युवती युवतीहरू त्यहाँ मेरो हुने दिन रहेछ। मेरो बुढी चाहिँ यस्तै छ, यस्तै छ। अब यो पनि खोल्दैन, अनि यो पसार्दैन, यो पनि ढुङ्गा मुढा। अन्त 9जना केटी, 9जना केटा, 18जना, त्यो 18जनाले यसो हात उठाएर बर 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 के भनेको के गरेको देखेको छैन क्रिस्चियन भने मैले बर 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 त यस्तै मेरो अनुभवमा मैले सोच्दा भने 5 मिनट 7 मिनट जति भयो मेरो अनुभवमा। अनि त्यो मेरो मेसेज त के भयो भने, हे तेरो जीवन तँलाई छाडे आजदेखि ज्वरोको उठ्यो, तँलाई छाडे आजदेखि तँलाई खाउला भने सकिनँ भनेर यसरी मुठी फुकाएर बाँ फुकाएर मेरो श्रीमती बाँचेको छ, उठै छ नि, बाँचेको छ। र हामीले यसरी जीवन पाएको छौँ। अनि त्यहाँदेखि मेरो सोच विचारमा म मेरो परिवार बाँचेर म बाँचेर खानु पाएन, म कामी भए मैले कामी हुँ, म दर्जी भए म दर्जी हुँ, सार्की भए सार्की नै हुँ, कोहीसँग जान्न, मेरो सन्तानसँग पनि जान्न, चर्चकै वरिपरि बस्छु डेरा लिएर। अनि मर्दा पनि चर्चकै मान्छेले तानेर फाल्छन् मलाई बोकेर, यस्तो भावना भयो मलाई। त्यहाँदेखि त्यसरी बस्न थालेँ। अनि त्यहाँ पर घर बनाउन बसेको त दिनहुँ यहाँको एउटा पास्टर आएर एकदम घचघचाउने, आइज आइज भने चर्चमा आएर बस्छ भने पैसा कति दिन्छौ भन्छु, यस्तो 10-12 सय जति पाइन्छ भने 10-12 सय त म त महिनामा 5000 कमाउँछु, 5000 देखेकै छैन। यस्तो धाक दिन्थेँ। राजकुमार राणा भाट पास्टर भन्छन्, अहिले उहाँ चाहिँ सीता पहिलातिर छ। अनि ऋषि रिमाल भन्छ यहाँ, उहाँ चाहिँ यहीँ नै यही कार्यक्रम गर्ने उनीहरू। अनि मेरो बुढी उठेर बाँचेपछि त यस्तो फोटो पुरो प्रचार गर्न थालेँ म। अनि दिनदिन प्रचार गर्नलाई प्रार्थना गर्दै गएँ। प्रभुले त प्रार्थना गर्दा गर्दा एक दिन यो भित्र हामी रात बिहिबारको सेवा राख्छ सधैँ यहाँ यो गुरुवामा हुँदा। अनि भित्र त मलाई त 10-11 बजी रात त बिचमा भनेर के भन्यो भन्यो हो र के भन्यो भन्यो। अब त्यो अरू हामी रातिको सेवा गर्थ्यौँ। अनि के भयो त्यो दिनदेखि त अनि त्यस्तो भएर भएर बस्यो, मलाई सबैले खिसी गरे। भोलि बिहानसम्म भयो, दिनमा पनि छाडेन। अनि त्यो साथीहरूले भन्छन्, ए हेरे हेरे बाउला आयो, बाउला, यो बाउला आयो है भन्छन्। त्यो पनि बिर्सेको छैन। त्यसो भन्नेहरू गएर मऱ्यो दमकतिर। त्यसो भन्ने व्यक्ति यो दुष्ट हो, दुष्ट बोलेको भन्ने यहाँ एउटा यहाँ पर त्यो घर त्यो पनि मऱ्यो। मलाई एउटा पवित्र आत्माले छाएको व्यक्ति रहेछ त्यति बेला बोल्दा। अनि त्यसो भने उनीहरू बित्यो। त्यहाँदेखि बढ्दै बढ्दै गएँ। म लेखापढी भएको मान्छे होइन, म पढेको मान्छे होइन। यो बाइबलको वचन एउटा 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 पढ्दा नि 66 पाना हुन्छ होइन, यो 66 पाना चाहिँ म चर्लकै पढ्छु। अनि म प्रचार गर्न थालेँ। मैले धेरै विश्वासीहरू यहाँ ल्याउँथेँ। प्रभुले साँच्चै नै यो के भएर कोही मान्छे उठेर गयो, यो अपाङ्गले मलाई दिएको ल उठेर हिँडेर
यो लट्ठी,
यो लट्ठी अघि दिएको।
अनि गवाई नै छ यो, म पुलपिटमा बसेर मैले गवाई दिनु खोजेको थिएँ, भ्याउँदैन भनेर म दिइनँ। हाम्रो गुरुबाबु चाहिँ पास्टर लोक पनि हो नि, अनि उहाँलाई सोधेँ, म गवाई दिउँ एउटा डोरा भन्दा भ्याइँदैन, धेरै छ काममा छ भनेर अनि त्यो गइँदैन।
बोल्नुभयो।
त्यहाँदेखि त बढ्दै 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 अलिक बढ्दै पढ्न नजाने अलिअलि अलिअलि गर्दै गर्दै प्रचार गर्न थालेँ। प्रचार गरेपछि तपाईँ जस्तो युवालाई गाली गर्छ बेचेर आउँछ, म त बुढालाई कसैले नै हप्काउँदैन धप्काउँदैन। अनि हप्तामा 7 जना 8 जना ग्रहण गराउँछु यहाँ ल्याएर। विश्वासी पनि मैले लिएँ, विद्यार्थीहरू पनि ल्याएँ। विद्यार्थीहरू हेरी टाउको बोकेर छन् अहिले मैले ल्याउने। उहिले विदेशी जस्तो परेको छ, एकदम धनी। हुर्र आउँछन् गेटमा, जयमसी नि गर्दैन, बोलाउँदैन पनि, फुर्त बस्छ। यसो विचार पछि त मलाई कस्तो कस्तो आगो बल्यो। तपाईँले चाहिँ एउटा जयमसी गर्नुभयो नि, तपाईँलाई यस्तो भार पर्छ, किन भार पर्छ, त्यसो नगर्नुहोस्, जयमसी त भन्नुहोस् भनेर त्यसलाई भने। अहिले त्यो मान्छे व्यक्ति चाहिँ राम्रो राम्रो भएछ, यहीँ छ नि, यही भित्र कोही दुबईमा छ, कोही मलेसियामा छ, कोही अमेरिकामा छ। हामीले त्यसै गरेको।
विश्वास गराएको।
हजुर हजुर, होइन अझै सकेको छैन।
ल आमालाई भेटौँ, आमा कहाँ हुनुहुन्छ? सकेको छैन?
अनि त्यसरी यस्तो राम्रो राम्रो त्यहाँदेखि प्रचार गर्न थालेँ। परमेश्वरले हामी पापी छौँ, पापीलाई क्षमा दिनुहुन्छ, रोगीलाई चङ्गा गर्नुहुन्छ। कोही चाहिँ निको भएर गयो, कोही चाहिँ भएन, किन यहाँ सर पनि किन? त्यो प्रभु जान्नुहुन्छ, हामी जान्दैन। ए मेरो छोरा, ए मेरो छोरी, विश्वास गर। विश्वास द्वारा गरेको त्यो उठेर हिँड्यो, त्यो गयो, लौरो पनि पाएँ मैले।
ए यो निको भयो यो मान्छे होइन?
निको भयो।
यो मान्छे निको भयो अनि यो छोडेर गयो।
यो मैले गवाई नै यही छ, लौरो छ। ल
ल र त यहाँ हेर्नुहोस् है, यो लौरो छोडेर गयो, त्यो मान्छे टुकु टुकु हिँड्यो, उहाँलाई काम लाग्यो।
यो चाहिँ भक्तबहादुर भन्ने मगरले यो छाडेको यो सङ्खुवा सभाको पूर्वको
भक्तबहादुर महर्जन, मगर भक्तबहादुर महर्जनले यो लौरो छाड्नुभयो, आज निको हुनुभयो।
मगर निको भएर छाडिहाल्यो नि।
अनिखेर यो अब मलाई चाहिएन भनेर हजुरलाई चाहिँ दिएर जानुभयो।
हजुर हजुर, ऊ निको भएर राम्रो भएपछि त किन त अरूलाई लौरो? म अलिक बुढा छु र यसो टेवाको लागि मैले पक्रौँ कि नपक्रौँ अनकच्च पनि परेको थिएँ म, होइन। मलाई त एउटा आशिष पनि मिल्यो, पक्रेर लिएर मैले टेकेको छु।
हजुर।
अनि यसरी हामीले शान्ति पायौँ। तँलाई हात नहुँदा हात दिन्छु, खुट्टा नहुँदा खुट्टा दिन्छु, आँखा नहुने उनीहरूको आँखा खोल्नेछ, कान नसुन्ने बाहिरको कान खोल्नेछ, मुख नहुने लाटा गाउँको मुख खोल्नेछ। परमप्रभु भलो हुनुहुन्छ भनेर परमप्रभु वचनले भन्छ। साँच्चै नै जो विश्वास गर्छ भने आँखा खोल्छ, कान खोल्छ, मुख खोल्छ भनेर मैले विश्वास जानेको छु। तिमीहरू बोल्नु त बोल्छौ, भन्नु त भन्छौ, तिमीहरू बुझ्दैनौ। बोल्नु त बोल्छौ, सुन्दैनौ। खानु त खान्छौ, अघाउँदैनौ।
हजुर।
कति मान्छेले खाएर भात मासु हो र वचनहरू हो यो। वचन खाएर अघाउँदैन। अहिले वचन सुन्यो त्यो कति सुन्यो मान्छेले जानेको छ, अहिले गए त्यसै गए, कोही निको पनि भएन। आज धेरैजना निको भयो, त्यो ठुलो विश्वास थियो उसको भनेर म विश्वास गर्छु।
हजुर।
म प्रभुमा एकदम खुसी छु, म आनन्द छु। मैले यस्तोमा एउटा युट्युबमा बोलेर मैले दिउँला भने त म यो मेरो पुग्छ, मेरो मान्छे छ ठाउँ ठाउँमा।
त्यो मान्छेले हेर्ने मान्छेलाई के भन्नुहुन्छ? तपाईँको चेलाहरू, तपाईँले सुषमा सुनाएका मान्छेहरू, प्रभुमा ल्याएका मान्छेलाई के भन्नुहुन्छ हजुरले?
र उहाँलाई धन्यवाद दिन्छु, धन्यवाद। अझै प्रभुमा बढ्दै हुर्किँदै जाउन् उहाँहरू, मेरो निम्ति नि प्रार्थना गरिदिउन्, यही म भन्छु उहाँहरूलाई।
लगभग ल अब आमा कहाँ हुन्छ? आमालाई हेर्न जाउँ नि त।
आमा त हिँड्थ्यो।
ल अब उहाँ चाहिँ यसरी चाहिँ यो लट्ठी उहाँलाई काम लाग्यो आज।
हजुर,
ल उहाँ चाहिँ
खै त आमा त
आमा छैन, टोयलेट जानुभएछ।
म यहाँको हेरचाह गर्छु। म यहाँ चाहिँ विद्यार्थीहरू पनि धेरै हुन्छन्, स्टाफहरू धेरै हुन्छ, गेटमा हेरेर साध्यै छैन, तर म एक्लै काम गर्छु। म कसैले भोलिन्टियरी दिनु पनि पर्दैन के, तर अब म अलिक बुढा भएर खस्केँ, त्यसै कारण म अहिले दिनु पनि सक्दिनँ, म बुढो भएको कारणले। अनि प्रभुको आशीर्वाद, छोरी त्यो हो मेरो, त्यो छोरी मेरो
उहाँ छोरी सम्झना,
पास्टर हो होइन। अब जगदेखि फेरि बनाउनुहोस् भनेर मैले भन्दैछु।
अनि हामी धेरै प्रार्थना गर्छौँ हाम्रो चर्चको लागि।
आमेन।
मेरो चर्च नै यही हो,
हो नि,
मेरो चर्च नै यही हो। मेरो पास्टर गुरुबा लोकमणि भण्डारी, डाक्टर भण्डारी हो, यहीँ हुनुहुन्छ भने यस्तो आनन्द पायौँ हामीले।
उहीँ हुनुहुन्छ। अँ,
प्रभुमा खुसी छु म। अब हामी ठाउँ ठाउँमा गएर यति टाटाटुको बोलेर हामी वचन पनि बोल्नुलाई जस्तो झोँक आउँछ मलाई त कोही बेला।
आमा खै?
यही हो आमा, बिमार भएको छ, बोल्न सक्छ र?
आमा यो बोल्न सक्दैन? कति वर्ष हुनुभयो आमा?
सक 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 60 वर्ष होइन, उसलाई डायरिया लागेर बिमारमा पुग्छ।
आमा कति वर्ष हुनुभयो?
युकेमा मेरो भतिजो छोरा लाउरे छ,
लाउरेसम्म पुग्छ यो।
ब्रुनाईमा लाउरे छ, के अरे मलेसिया दुबईतिर धेरै मेरो मान्छे छ।
अँ हो,
उनीहरूको कानमा र आँखामा पुग्छ, यो फल्ना हो भनेर चिन्छन् नि त।
चिन्छु चिन्छु।
अनि एउटा राम्रो यो त एउटा गवाही होइन।
हो, ल आमा यही हो होइन?
ल
प्रभुलाई धन्यवाद।
है, तपाईँ कारणले चाहिँ उहाँ चाहिँ प्रभुमा आउनुभएको है?
हजुर।
ए ल, अहिले चाहिँ त्यो बेलामा कति धेरै पहिला, 40 वर्ष अगाडि, धेरै पहिला,
कति वर्ष, 50 वर्ष अगाडि होला।
कति 50 वर्ष भयो?
आएको
अँ,
हो नि आएको।
50 सालमा गरेको हामीले विश्वास।
विश्वास 50 सालमा
विश्वास 50 सालमा गरेको यही नै चर्च आउँदा यही हो चर्च।
यही हो, सुरुदेखि नै यही छ। ल
हामी एक पाइला निक्लेर ओहोर दोहोर गर्दैनौँ, हाम्रो चर्च यहीँ नै भन्छ। मान्छेहरू ओहोर पोहोर गर्छ नि, तर यस्तो मन हुँदैन हामीलाई, हामी यहीँ नै हो।
हो, ल ल, अन्तिममा हजुरले के भन्नुहुन्छ बा?
अब अन्त्यमा धन्यवाद दिन्छु, हामीलाई पनि प्रभुले आशिष दिएको छ, मण्डलीले आशिष पाओस्, हाम्रो विद्यार्थी धेरै बढोस्, विश्वासी धेरै बढोस्, हाम्रो खाँचो गाह्रो आर्थिक सबै समाधान होस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद बा, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।